जेनजी घटनाको बेलामा मुलुकमा सबभन्दा पहिला शेर बहादुर देउवालाई मार्नुपर्छ भनेर चाहिँ त्यो बेलाको घटनाकारीहरूले षड्यन्त्र गरेका थिए र छ्याप छ्याप खुकुरी हानेर उहाँलाई घाइते बनाएको थियो। त्यो जस्तो नेता कसैको षड्यन्त्र कसैको पैसा यो हावादारी कुरा।
यत्रो मान्छेहरू कहाँबाट आए यी मान्छेहरू?
नेपालबाट, नेपालको 77 जिल्लाबाट आउनुभएको।
यो जुन आजको यत्रो कार्यक्रम या यत्रा मान्छेहरू
नेपाललाई माया गर्ने, प्रजातन्त्रलाई माया गर्ने, नेपाल मुलुकको विकास चाहने र शेर बहादुर देउवाजीको चाहिँ अभिभावकीय भूमिका यो देशलाई नभई भएन भनेर चाहने मान्छेहरूको बेला हो।
जस्तो बस्नेतज्यू, आज यत्रो मान्छेहरू उपस्थित भइदियो, यसको सन्देश के हो?
यसको सन्देश के हो भने मुलुक अहिले राजनीतिक तरलताको अवस्थामा छ। वर्तमान सरकार निरङ्कुशतातिर अगाडि बढिरहेको अवस्था छ। विभिन्न राजनीतिक दलहरूको बीचमा आपसी द्वन्द्वको कारणले अब यो सत्तालाई अलि सहिलो पनि भइरहेछ जेसुकै गर्नका लागि पनि। त्यसैले सरकारलाई पनि सही मार्गमा हिँडाउने, राजनीतिक दलहरूको बीचमा चाहिँ यो जस्तै काङ्ग्रेस आफै फुटको सङ्घारमा भनेर तपाईँले भन्नुहुन्छ होइन, काङ्ग्रेस लगायत अरू दलहरूमा पनि विभिन्न खालको खिचतानी बढाइराखेको छ। यो सबैलाई मिलाएर मुलुकले सही दिशा दिनुपर्ने अहिले बेला छ, प्रजातन्त्र जोगाउनु पर्ने बेला छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउने बेला छ र यसका लागि चाहिँ मुलुकमा सबै पार्टी, सरकार, नेपाली जनतालाई सबैको भावना बुझेर एउटा नेतृत्वकारी भूमिका निर्वाह गरेर समेट्न पर्ने र मुलुकलाई दिशा दिनुपर्ने बेला भएको हुनाले आदरणीय शेर बहादुर देउवाज्यू जो 5 पटक यो देशको प्रधानमन्त्री हुनुभयो, 6वटासम्म पार्टीलाई मिलाएर सरकार चलाउनु भयो, 5 पटकसम्म प्रधानमन्त्री बन्नुभयो, उहाँ जस्तो नेता बिरामी भएर बाहिर उपचार गरिरहनु भएको थियो भने अब नेपाल आउँदा मुलुकले निकास पाउँछ र काङ्ग्रेसभित्रको पनि यो कलह लगायत विभिन्न राजनीतिक दलहरूको बीचको वैमनस्यतालाई एक ठाउँमा लगेर सरकारलाई सही ढङ्गबाट बाटो खास एउटा चाहिँ सही मार्गमा लगाउन लगाएर अनि त्यसपछि सबैलाई मिलाएर मुलुकलाई निकास दिने र मुलुक कसैको पनि चाहिँ यो गिद्ध दृष्टिबाट बचाउनको लागि देशको सार्वभौमता, सार्वभौमसत्ता, अखण्डता र प्रजातन्त्र बचाउनको लागि चाहिँ अब शेर बहादुर देउवाको उपस्थिति बाहेक सम्भव छैन भनेर सोचिरहेका थिए र शेर बहादुर देउवाज्यूको उपस्थितिमा सबै खुसी भएर यहाँ काङ्ग्रेस मात्रै होइन, 77 जिल्लाका सबै खाले पार्टीका मान्छेहरू यहाँ आउनु भएको छ। म पनि सबैलाई, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले यत्रो विशाल प्रदर्शन जो गर्नुभएको छ, समर्थन गर्नुभएको छ, सायद नेपालको इतिहासमा यो एयरपोर्टबाट यसरी स्वागत गरिएको पहिलो पटक हो भन्ने मलाई लाग्छ।
यो त राजा महाराजाको बेला हुन्थ्यो, हेर्नुहोस् यस्तो सवारी तपाईँहरूले गराउनु भएको छ।
होइन, पहिलो पटक होइन, राजा महाराजाको थिएन, एउटा जनताको छोरो, सुदूरपश्चिमको एउटा चाहिँ कुना काप्चामा जन्मिएको एउटा नेता, उहाँको कर्मले गर्दाखेरि आज यत्रो समर्थन पाएको छ। यो नेपाली जनताको लागि पनि खुसीको कुरा हो। अब मुलुकलाई सही दिशा दिनको लागि पनि एउटा सक्षम नेतृत्वका नेपाल आउनु भएको छ। यसले खुसियाली मनाउनका लागि र समर्थन जनाउनको लागि पनि यो विशाल उपस्थित भएको।
अब जस्तो मलाई अन्त्यमा भन्नु न, शेर बहादुर देउवाजीको इन्ट्रीलाई चाहिँ मान्छेहरूले विभिन्न किसिमको कन्सपिरेसी हो, षड्यन्त्र हो, यहाँ ठुलो डिजाइनमा उहाँलाई ल्याइयो, या अब कङ्ग्रेस थुत्यो लग्यो खायो भने यो एक किसिमको व्याख्या विश्लेषण हुँदैछ। अब के हिन्दू राष्ट्र संस्थाको पक्षमा हो या कङ्ग्रेसको डिजाइन हो, सरकार र रवि लामिछानेको डिजाइनमा उहाँलाई ल्याइयो भन्ने छ?
यो त्यहाँ सुन्नुहोस्, जेनजी घटना यो आन्दोलन होइन, थिएन आन्दोलन। जेनजी घटनाको बेलामा मुलुकमा सबभन्दा पहिला शेर बहादुर देउवालाई मार्नुपर्छ भनेर चाहिँ त्यो बेलाको घटनाकारीहरूले षड्यन्त्र।